महिलाभित्र पुरुषको वीर्य कति दिनसम्म जिउँदो हुन्छ त, अथवा पुरुषको वीर्य बाहिर निस्किसकेपछि चाहिँ कति समयसम्म बाँच्छ त, अथवा सम्भोग गरेका थियौँ, सम्भोग गर्दाखेरि चाहिँ महिलाको भजाइनाभित्र योनिभित्र नजर हालेर बाहिरपट्टि जरालेको त्यो अलिअलि थियो नि हो त्यो, अथवा कतै टाँसिए थियो, कतै र थियो, अथवा कतै केहीमा नुहाउँदै गर्दाखेरि त्यहाँबाट भित्र गएर आफै जन्मिने हो कि अथवा भित्र जान्छ कि त्यो जिउँदो हुन्छ कि भन्ने कुराहरू। जस्तै मैले भन्न खोजेको कुरा चाहिँ के भने महिलाको भजाइनाभित्र गइसकेपछि चाहिँ वीर्य कति बेरसम्म बाँच्छ, बाहिरी एरियामा चाहिँ कति बेरसम्म बाँच्छ, पुरुषको टेस्टिकलभित्र अन्डकोषभित्र चाहिँ कति समयसम्म बाँच्छ, र एउटा फ्रिज गरेर राख्ने हुन्छ नि, त्यो फ्रिज गरेर राखेको वीर्य चाहिँ कति दिनसम्म बाँच्छ अथवा कति समयसम्म बाँच्छ। आजको भिडियो यही विषयमा हुनेछ। भिडियो एकदम महत्त्वपूर्ण छ, त्यसैले पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। तपाईँहरूलाई काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने मात्र यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला भनेर पनि जानकारी दिन चाहे। मैले राख्ने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने चाहिँ तपाईँहरू डाक्टरसँग गएर सल्लाह सुझाव लिन सक्नुहुन्छ। आफूभित्र भएका यौनका जिज्ञासाहरू, कमी कमजोरीहरू आफूभित्र दबाएर नराख्नुहोला, सरसल्लाह लिन आवश्यक छ। मेरो भिडियो नै हेर्नुपर्छ भन्ने चाहिँ छैन, तपाईँहरू डाक्टरसँग गएर सल्लाह लिन सक्नुहुन्छ, उहाँहरूका भिडियो पनि हेर्न सक्नुहुन्छ। राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियोको मेन विषयतर्फ लागौँ है त। पहिलो प्रश्न के छ, पहिलो कुरो के गरौँ भन्दाखेरि महिलाको भजाइनाभित्र गइसकेपछि चाहिँ त्यो वीर्य कति समयसम्म बाँच्छ। अब सम्भोग गर्दाखेरि कसैको बाहिर फाल्ने चलन हुन्छ, कसैको भित्र फाल्ने चलन हुन्छ। भित्र गइसकेपछि अब त्यो बच्चा रहने हो कि, अब त्यो वीर्य भित्र गइसकेपछि त वीर्य हेल्दी छ, राम्रो छ, स्वस्थ छ भने त बच्चा बस्न सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ भित्र गइसकेपछि चाहिँ कति दिनसम्म चाहिँ बाँच्छ भन्ने कुरा थियो। के हुन्छ भन्दाखेरि चाहिँ 3 देखि 5 दिनसम्म चाहिँ बाँचेको हुन्छ। यदि बच्चा अब त्योभन्दा उता जाने हो भने त अब ऊ हेल्दी ठिक छ, राम्रो छ भने त बच्चा बस्न नि सको, अब मेन्सुरेसनको टाइममा छ भने त्यो अघि पछि हुन नि सको, होइन भने चाहिँ 3 देखि 5 दिनसम्म चाहिँ महिलाको भजाइनाभित्र गएर पनि ऊ बाँच्न सकेको हुन्छ। त्यसैले 3 दिनभित्र दबाई खानुपर्छ। जस्तै तपाईँहरूलाई बच्चा जन्माउनु छैन भने 72 घन्टे चक्की खानुहोस्, यति घन्टे चक्की खानुहोस्, यति घन्टाभित्र खानुभयो भने चाहिँ यसले केही काम गर्दैन, त्यो शुक्रकीट मर्छ भन्ने पनि सुन्नुभयो होला। त्यसैले 72 घन्टे चक्की अथवा अरू अरू हुन्छ नि त्यस्तो त्यस्तो खाने, अथवा पहिल्यै त्यो 3 महिने सुई यिनी यिनी लगाएर भित्र स्पर्म गए पनि त्यो स्पर्मलाई मारिदिने खालको भित्र कुराहरू रिलिज भइरहेको हुन्छ, त्यस्ता त्यस्तै सुन्नुभयो होला। त्यसैले नर्मल चाहिँ 3 देखि 5 दिनसम्म बाँचेको हुन्छ। 3 दिनभन्दा अब आफूलाई राख्न मन छ भने राख्ने, होइन भने चाहिँ त्यो चक्कीहरू अथवा के हुन्छ त्यो खाने भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ। अब आउँछ बाहिर झरेपछि अथवा बाहिर झऱ्यो भने चाहिँ त्यो कति समयसम्म बाँच्छ। त्यो चाहिँ 1 घन्टा, सामान्यतया 1 घन्टासम्म बाँचेको हुन्छ, किनकि बाहिरी वातावरणमा त्यो बाँच्दैन भन्ने चाहिँ छ। त्यसैले गर्दाखेरि चाहिँ बाहिरी वातावरणमा बाँच्दैन। कहिलेकाहीँ एउटै बाथटबमा, आजभोलि त नुहाउने खालका बाथटब हुन्छन् अथवा स्विमिङ पुल होला नि के होला नि यताउति होला, त्यही भित्र झऱ्यो अरे, स्विमिङ पुलभित्रै मास्टरबेसन भएर त्यही झऱ्यो अरे, अब त्यो स्पर्म अरूकोमा गएर बस्यो भने चाहिँ के होला, भित्र गयो भने चाहिँ के होला भन्नुभयो भने त्यस्तो चाहिँ हुँदैन। त्यो पानीमा घुल्दैन, त्यो पानीमा भित्र गए पनि त्यो मरिहाल्छ, त्यो 1 घन्टाभित्र चाहिँ मर्छ। त्यो यसरी भित्र गएर बस्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन, तपाईँ त्यो नसोच्नुहोस्। अब आउँछ अर्को कुरो चाहिँ टेस्टिकलभित्र, अन्डकोषभित्र चाहिँ कति समयसम्म बाँच्छ भन्ने थियो। वीर्यलाई बन्न 72 दिन लाग्छ। त्यहाँ जुन ठाउँ आएर बस्ने हो त्यो ठाउँमा बस्दाखेरि 5 दिन जति चाहिँ बाँचेको हुन्छ, त्यसपछि आउने चाहिँ मरेको हुन्छ भनेर नि भन्न चाहेँ। जस्तै 5 दिनसम्म त्यो जम्मा भएको छ, 5 दिनसम्म तपाईँले सेक्स गर्नुभएको छैन, मास्टरबेसन गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन भने चाहिँ त्यो त्यही जम्मा भइरहेको छ भने त्यो 5 दिनभित्र चाहिँ त्यो मरेको हुन्छ, त्यो बाँच्दैन। त्यसैले तपाईँहरू बच्चा जन्माउनका लागि अब विदेशबाट आउने बित्तिकै ताजा ताजा एकैचोटि गर्ने हो भने त हुन्छ भनेर तपाईँहरू मस्तै समयसम्म केही नगरिकन बस्ने अनि गर्नुभयो भने चाहिँ त्यो हुँदैन। त्यसैले एक दुईचोटि चाहिँ तपाईँहरूले त्यो स्पर्मलाई फाल्नुपर्छ, त्यसपछि बल्ल आउने त्यो ठिक हुन्छ। अर्को कुरो हुन्छ फ्रिजिङ गरेर राखेको चाहिँ कति समयसम्म। फ्रिज गरेर राखिएको चाहिँ तपाईँहरूले डक्टरसँग बुझ्नुभयो अथवा तपाईँहरूले गुगलतिर अथवा त्यो राखिन्छ नि त, रेकर्ड गराएर राखिएकोमा चाहिँ 5 वर्षसम्म चाहिँ बाँचिएको छ। जुन फ्रिज गरेर राख्ने हुन्छ नि, स्पर्म डोनेट गर्ने, वीर्यलाई डोनेट गरेर आफूले आफ्नो स्पर्म राम्रो छैन भने अरूको डोनेट गरेको ल्याएर आफूले जन्माउने त्यस्ता त्यस्तै सिस्टमहरू छन्। त्यसैले गर्दाखेरि चाहिँ 5 वर्षसम्म बाँच्छ भनिएको छ। पहिलो कुरा महिलाको भजाइनाभित्र 3 देखि 5 दिन, बाहिरी एरियामा सामान्यतया 1 घन्टा, टेस्टिकलभित्र 5 दिन, र फ्रिजिङ गरेर राखिएको 5 वर्षसम्म पनि फ्रिज भएर राखेको चाहिँ जिउँदो हुन्छ भनेर भनिएको छ। अर्को कुरा चाहिँ के हुनसक्छ भने पुरुषहरूको स्वास्थ्यमा नि भर पर्छ। कसैका वीर्यहरू दुब्ला पातला मरेका, अनहेल्दी स्वस्थ नभएका पनि हुन्छन्। तपाईँहरूले आफ्नो स्पर्मलाई कतै तपाईँहरूले डक्टरसँग चेक गरेर अथवा ल्याबमा गएर हेर्नुभयो भने चाहिँ कति मरेका छन् कति बाँचेका छन् त्यो हेर्न सक्नुहुन्छ। ती तपाईँहरूको बच्चा बसेको छैन, यताउति केही समस्या छ भने पनि डक्टरकोमा गएर आफ्नो स्पर्म चेक गरेपछि स्वस्थ छन् कि अस्वस्थ छन्, के छ अवस्था, त्यसरी बुझ्न सक्नुहुन्छ। अनि त्यही अनुसारले आफूलाई मेन्टेन गर्दै जान सक्नुहुन्छ। अब आज बताउन पर्ने कुरा त सबै बताए जस्तो लाग्छ यो भिडियोबाट। केही कुराहरू छुटेका छन् भने चाहिँ सोध्नु होला, म फेरि पनि अर्को भिडियो लिएर आउँला भन्दै बिदा हुन्छु। नमस्कार।